Yo guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ म मेरो बाइकलाई नयाँ ग्राफिक्स हाल्न चाहिँ गइरहेको छु। अहिलेको अवस्था चाहिँ यस्तो छ के अरे, अब कस्तो हुन्छ फाइनल लुक्स देखाउँछु। अनि अस्ति अपलोड गरेको सेकेन्ड ह्यान्ड आइफोनको बारेमा चाहिँ कतिजनाले चाहिँ इनबक्समा आएर प्राइसहरू भनिदिनु दाइ भन्नुभएको थियो। सो यो भिडियोमा चाहिँ फोन अनि सबै स्पेसिफिकेसन, ब्याट्री हेल्थ सबै देखाएर तपाईँलाई बताउन गइरहेको छु। So watch till the end. So अस्तिको भिडियोमा चाहिँ मैले देखाएको फोनहरूकोमा चाहिँ अलिकति एडअप पनि भएको छ, जसमा चाहिँ 13हरू चाहिँ दुईवटा, 12 प्रो म्याक्स दुईवटा, 11 Pro Max, 14 Pro Max र 16 प्रो म्याक्स स्टक भएको छ होइन। अब अनि अस्ति चाहिँ इनबक्समा आएर भन्नुभएको थियो कि कतिले फुल डिटेल्स दाइ दिनु न दाइ भनेर होइन। सो यो चाहिँ 11 प्रो म्याक्स हो होइन। यो चाहिँ मेरै सेकेन्डरी जस्तो हो, यसमा चाहिँ मेरै फाइलहरू हालिराखेको छु। 256 GB हो यो। अनि यसमा पनि नन रिपेयर नन ओपन हो सबै कुरा होइन। सो त्यही भएर चाहिँ यसमा चाहिँ ब्याट्री हेल्थ चाहिँ कम छ, हेल्थ चाहिँ कम छ है, 77 छ हेल्थ चाहिँ। अर्को कुरा सबै ओरिजिनल हो, कतै पनि त्यस्तो डेन्टहरू केही पनि छैन, सबै कुरा ओरिजी देख्न सक्नुहुन्छ। कन्डिसन बवाल छ, ओरिजिनल भनेपछि सबै कुरा अब ट्रु टर्न फेस आइडी होइन, सबै कुरा। त्यही हेल्थ चाहिँ अलिकति कम हो, त्यो भइहाल्यो। अनि यसको प्राइस रहेको छ मात्र 45,000। अर्को रहेको छ आइफोन 13, यो चाहिँ आइफोन 13 भयो होइन, non open non repair, 68%। यसको चाहिँ बक्स पनि छ हामीसँग होइन, हाम्रो स्टकको भान्जाको हो, स्टिकर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब जेन्युन मान्छेले राम्रोसँग चलाएको फोन हो। सो कतै पनि स्क्रैच नो डेन्ट है, नो ड्रप एट अल, दामी छ। अब ओरिजिनल भनेपछि सबै कुरा ओरिजिनल, सबै कुरा जेन्युन। सो यी तपाईँले लिन सक्नुहुन्छ। सो यसको प्राइस राखेको छ 45,000 मात्र। यो पनि अर्को पनि 11 नै, के अरे 13 नै हो, सेम कन्डिसन, के अरे सेम स्टोरेज, कन्डिसन सेम हो। यसको चाहिँ हेल्थ च्याक्क 78 भएको छ। अब बजारमा कतिजनाले चाहिँ बुस्टेड गरेर राख्छ होइन, तर मैले चाहिँ जेन्युन फोनै बेच्ने भएको भएर चाहिँ नन ओपनकै जस्तो। अब यसलाई अब यतिको हेल्थलाई अब मान्छेहरू चाहिँ 85 यस्तो गरेर राख्छ, 90 राख्छ, अनि मान्छेहरूले चाहिँ ओहो भन्नुहुन्छ, 6 महिनामा पुरै ड्रप हुन्छ कि। त्यही भएर यो यही ब्याट्री नै 6 महिना मजाले चल्छ नि त, अझै 6 महिना 1 वर्ष होइन। It's depend up to you होइन, कसरी चलाउनुहुन्छ भन्ने कुरा चाहिँ। अब जस यत्तिकै लिन चाहनुहुन्छ भने चाहिँ यत्तिकै लिँदाखेरि पनि प्रब्लम भएन कि। यसको पनि बक्स छ, अनि यसको पनि प्राइस सेम नै राखेको छु है। यो अनि यो 12 प्रो म्याक्स हो, 256 GB, एउटा चाहिँ 120 थियो क्या हो मैले। अनि यसको पनि हेल्थ चाहिँ 76 छ। सबैमा मेरो चाहिँ नन बुस्टेड हुन्छ कि, किनभने जेन्युन राख्ने नि त होइन। यो चाहिँ 256 GB हो है। यो पनि सबै कुरा ओरिजिनल भएपछि अब सबै कुरा जेन्युन, टच आइडी के अरे फेस आइडी, ट्रुटोन सबै एकदम बेस्ट। ए ट्याक्क कतै स्क्रैच छैन कि, यस्तो यस्तो अनटच फोनहरू लिएर आएको हुन्छु मैले होइन। सबैलाई थाहा, अब पहिल्यैदेखि हेर्नेहरू, पहिल्यैदेखि लिनेहरूले चाहिँ बुझ्न सक्नुहुन्छ, थाहा होला सबैजनालाई। यसको पनि हेल्थ चाहिँ त्यति नै छ है, 76 यस्तै यस्तै छ हेल्थहरू चाहिँ। अब किनभने अहिले त जेन्युन त अब तपाईँ आफै हिसाब गर्नु न, 12 प्रो म्याक्स भनेको त अब 17 आइसक्यो, 5 वर्ष भइसक्यो नि त होइन र। त्यही भएर चाहिँ नि यस्तो हो। फेरि 5 वर्ष भयो भनेर त्यो जस्तै प्राइस भन्ने नसोच्नु होला होइन। यो चाहिँ 120 GB हो। यिनीहरू दुइटाको प्राइस चाहिँ अब 60 भनेर राखेको छु कि, अलिअलि हेर्न मिल्छ यिनीहरूमा चाहिँ होइन। त्यही हो, अब आउनुहोस् न होइन, डिपेन्ड्स। अब कोही कोहीले एक्सचेन्ज गर्न नै आउनुहुन्छ नि त, एक्सचेन्ज गर्दाखेरि अझै राम्रो डिल हुनसक्छ। सो यो चाहिँ 16 प्रो म्याक्स हो के अरे, पहिला चाहिँ यो 14 प्रो म्याक्स देखाऊँ है त। यो 14 प्रो म्याक्स 256 GB, सबै कुरा ठिक छ। यसको पनि हेल्थ चाहिँ कति थियो, 80 थियो, 79 भयो कि, जस्ट ड्रप हो क्या, जस्ट एउटा रिसेटले सफ्टवेयर अपडेटले ड्रप हो। यो पनि नन ओपन नन रिपेयर नै हो। यो चाहिँ यसको ऱ्याप चाहिँ थियो, निकालेर छ ल। यो पनि नन ओपन नन रिपेयर, अब सबै कुरो ओरिजिनल हुन्छ, फेस आइडी ट्रु टोन होइन, सब कुछ बढिया। ए ट्याक ट्याक देख्न सक्नुहुन्छ तपाईँहरूले। 256 GB हो। यसको प्राइस रहेको छ 95,000 होइन, अलिअलि मिलाउँला। अनि यो भएको छ 16 प्रो म्याक्स, यी तपाईँले देख्न सक्नुहुन्छ, एकदम बबाल। यसको चाहिँ हेल्थ 88% छ।
यो चाहिँ अब मान्छेले कसरी चलाउँछ भन्ने कुरोमा पनि डिपेन्ड गर्छ नि त। सो मजाले चार्ज गर्दै चलाउनु भएको भए चाहिँ यति भएको। तर यो चाहिँ अस्ति कतिमा हो, यहीँ यहीँ देखिन्छ नि त होइन। ए फर्स्ट युज सेप्टेम्बर 24मा, सेप्टेम्बर 24, सेप्टेम्बर 25मा एक वर्ष भयो होइन। भनेपछि अब त्यो अनुसारले धेरै भयो भने एक वर्ष कति भयो नि त। त्यस्तो केही डेन्ट स्क्रचहरू केही पनि छैन। यो पनि दामी प्राइस। यसको प्राइस यो चाहिँ माथि हल्का क्र्याक जस्तो देख्यो होला, यो चाहिँ टेम्पर ग्लास हो है, यो प्राइभेसी ग्लास हो, त्यसले गर्दाखेरि यस्तो देखिएको। यसको प्राइस रहेको छ मात्र कति दिने यार यसमा डिल? 31, 31 ल डिल हो त्यही हो। ल अब सबै कुराहरूमा डिलहरू भइरहेको छ होइन, एक्सचेन्ज गर्न चाह्यो भने पनि एक्सचेन्ज भइहाल्छ। सो अब यही हो फोनहरूको बारेमा चाहिँ। अनि अब चुनाव पनि लागेको छ नि त, सो भोलि चाहिँ हाम्रो पसल बन्द हुन्छ। यही हो ल, एक्सचेन्ज सेक्सचेन्ज गर्नु परेमा अथवा तपाईँहरूले नयाँ चाहिएमा अनि के गर्नु परेमा पफहरूको बारेमा पनि I video होइन। ग्राफिक्स चाहिँ यस्तो हुँदैछ है, यस्तो टल्किनेवाला भयो होइन। ग्याजेट प्लसको तपाईँहरू दामी भइरहेको छ। ल मेरो बाइक चाहिँ यस्तो भइसक्यो है, यहाँ चाहिँ नाङ्गे भुटुङ्गे भइसकेको छ। अब यहाँ ट्याक्क टिलिक्क टल्केको ग्राफिक्स आउँछ होइन त भाइ। अनि त्यसपछि ओम भाइको, र ओम भाइ चाहिँ फेरि कन्फ्युज भइरहेको छ।
दादा अब होली भएपछि
मेरो चाहिँ त काटेर नै भइसकेको अवस्था छ। पर्सि कस्तो होली पछि त चुनाव चुनाव लाग्छ अनि। यो ग्राफिक्स चाहिँ मेरो।
हामी लड्न जाने र हामी।
ल अहिले चाहिँ हामी फेरि बजार के अरे पसलतिर निस्क्यौँ, किनभने चाहिँ भाइले फेरि पफ खानु नपाएर यहाँ सिक भइसक्यो अरे होइन। के भयो अरे, कस्तो भयो अरे?
तल तल तल
अनि हामी चाहिँ पसल जान्छौँ, उसको फेरि फेभरेट हो, फेरि अरू नखाने रे, पिज्जा आइस खाने रे, अरू नखाने रे।
पफ तान्न नपाएर त भात पनि खाएको छैन।
खाएन यस्तो हुन्छ र त्यही भएर यस्तो कुराहरू चाहिँ खानु हुन्न, बानी बिग्रिन्छ केटा हो। त्यही भएर मबाट केही सिक, मैले खाँदिनँ, म बेच्ने मात्रै हो क्या फेरि। फाइनली भाइले चाहिँ पफ पाइसकेको छ। कस्तो भयो त भाइ? बल्ल सास फेऱ्यो आफूले भनेको वाला फ्लेभर पायो नि होइन। यस्तो फ्लेभर यस्तो चाहियो भने कहाँ सम्पर्क गर्ने? अनि खाए खाए। ल है हाम्रो चाहिँ माल आइसकेको छ, अब रिफिल गर्नु पऱ्यो भने पनि आयो हुन्छ केटाहरू। अनि हामीले चाहिँ यस्तो भए पनि लिएर आएको छ होइन। यो कालीबनको कतिलाई थाहा कतिले थाहा होइन, यो पनि आइसकेको छ। सबै सबै मिलाएर हुन्छ होइन प्राइसहरू। सो प्लिज भिजिट है, चाहियो भने चाहिँ आउँदा हुन्छ। फोन किन्न पऱ्यो, भेप रिफिल गर्न पऱ्यो, पफ किन्न पऱ्यो, सबै चिज सबै चिज, इच एन्ड एभ्रिथिङ होइन। के के हो सही हो। ल है लुक्स आउँदैछ है, आउँदैछ। यो चाहिँ बवाल लाग्यो कि है, दामी निस्केको तर यसको आउटपुट यार। ल सही हो, डाइरेक्ट देखाउँछु अब एकछिनमा। यहाँ चाहिँ ग्राफिक्स हुँदैछ। अनि हाम्रो यहाँ झोले साथी, झोले साथी, झोले पनि सबैको छ यार। के को यो खास के हो स्क्याम हानिरहेको साथीले। ल जे भने पनि मेरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम छ है, एकदम सपोर्ट छ है। साथी के भन्छौ त नि अनि? के भन्छौ त नि भाइ? तिमी त ग्रिन लाखौ, उज्यालो नेपाल त होला। के के हो? ए भाइ। साथीले हैरान बनाएमा। ल हेर्नु, ल हेर्नु, ल हेर्नु भाइ। अब यहाँ के के गर्ने रे अब? तालमाल हेर्नु, तालमाल। स्क्याम है केटा, यहाँ स्क्याम हान्दैछ। ओए सानो रहेछ है। एचमा चाइनिज कसम हेर, चाइनिजहरू जस्तै। ओए खाएमा। What is this यार? ल यहाँ मिस्टर ग्याजेट प्लस आएपछि बल्ल फुलफिल भयो क्या बाइक होइन त नि केटा। अनि खायो क्या अब मार्केट सही। अब फुल फुल है, आउँदैछ है, आउँदैछ है, लुक्स आउँदैछ केटा। ए बबाल। ल लुक्स चाहिँ यस्तो आयो बबाल। अहिले चाहिँ यहाँ चाहिँ मेरो त्यो नम्बर थियो नि त, त्यो पहिलाको जस्तै हाल्ने हो। तर यसको कभरमा चाहिँ अलिकति कलर के अरे उस भयो कि लेमिनेसन नसकेको भएर राम्रो बसेन, एकपट्टि बिग्रियो, त्यही भएर अर्कोपट्टि पनि हालेन। अब यसको फेरि एक दुई दिन भोलि, किनभने होली हो, फेरि ढिलो हुन्छ। सो अब ट्याक्क रेडी भइसक्यो हुन्छ, तर यतिकै पनि चलाउँछु अलिक दिन चाहिँ, बाल छैन होइन।
ल नयाँ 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 हान्दैछ साथीले यहाँ पोखरा आउटडोरको नयाँ बनाइदिएको छ कि साथीले होइन, हल्का बवाल छ भन्छ कि खै कस्तो छ, के के खरे खासमा यसमा चाहिँ स्पेसल?
ल साथी हेर न कस्तो प्रिमियम देखिएछ माको नर्थ फेसको बाउ पोखरा आउटडोर।
हो? महँगो जस्तो लाग्यो होला है। ओए माकु भाइको फेरि एक्साइटमेन्टले खान्छ के हो सयो म्याजाक्ने। ओइ बाबा हो कि क्या हो यार, अहिले त हो कि क्या हो जस्तो देख्यो कसम।
हेर न कस्तो बवाल दिएछ साथी।
ओइ कति
यो त उसभित्र राख्ने हो नि त्यो
ल लास्ट टच है, टच अप हान्दैछौँ हामी चाहिँ। यस्तो यस्तो चाहियो भने चाहिँ ढुक्क आउनु होला आइकनमा।
ओइ कालो टी सर्ट छ।
उही ल ल ल भयो ल अब त। ओइमा
हेर न ल।
मजा है फिल पनि। ल मेरो ग्राफिक्स चाहिँ यस्तो भयो होइन, देख्न सक्नुहुन्छ। मैले चाहिँ टल्किनेवालामा बनाएको कि मेरो नम्बर त भइहाल्यो कि होइन। यहाँ चाहिँ भेनम हाने टपमा चाहिँ ग्याजेट प्लस त गर्नै पऱ्यो। त्यसपछि यहाँ थ्री सिकर नम्बर भइहाल्यो। यहाँ चाहिँ house of dirt, gadget plus, Pokhara custom, Pokhara outdoor icon. यो चाहिँ किन छ भन्दाखेरि त अब थाहा छँदैछ, house of dirt gadget plus थाहा छँदैछ। अनि पोखरा कस्टममा हामी पहिला बुलेट चलाउने बेलामा अनि बुलेट पनि छ होइन, त्यही भएर पोखरा कस्टम पोखरा आउटडोर त अब भइहाल्यो, आइकन नि भइहाल्यो होइन। त्यही हो, बवाल भएको छ। ल आफूलाई चाहिँ मलाई चाहिँ बवाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट बिलो होइन त। अब चाहिँ यही घोडामा ट्याक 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 हुन्छ। अब भेरी सुन के अरे उस नै हालिन्छ कि डट रिम, त्यो सेमी डट भयो के अरे। अब यो नयाँ टायर छ, यसलाई अब ध्वस्त खुलाइलाई चाहिँ सेमी के अरे डटमै हाल्नु पर्ला जस्तो लागिरहेको छ। त्यही हो,